नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको यही 3 को महिना 29 गते हुन गइरहेको लिखित परीक्षाको तयारी गर्ने उद्देश्यले तयार गरिएको यस भिडियोमा हजुरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र हालसम्म पनि च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला। कुनै कुराहरू हजुरहरूलाई अप्ठ्यारो लागेमा अथवा कुनै कुराहरू फरक परेमा कमेन्ट गर्नुहोला। आजको हाम्रो विषय रहेको छ आइक्यू, बौद्धिक परीक्षण आइक्यूसँग सम्बन्धित विषयमा रहेर हामी छलफल गर्नेछौँ र सम्पूर्ण कुराहरू यहीँ हजुरहरू समक्ष नै छलफल गरिनेछ है। हवस् त, यति भन्दै आजको भिडियो सुरु गरौँ। सर्वप्रथम प्रश्न नम्बर 1, 4:16, 4:16 भने अब यस्तै यो समरूपताबाट एउटा क्वेसन परेको छ। 4 × 16 हुन्छ भने बाँकी के हुन्छ? 4:16 हुन्छ भने बाँकी के हुन्छ? यसको सही एन्सर रहेको छ सी, 10:12। अब यहाँ 4:16 कस्तो छ भन्दाखेरि 2 को स्क्वायर 4, 4 को स्क्वायर 16 भने यहाँनिर स्क्वायर छ नि त। यसरी हेर्ने, स्क्वायर हेर्ने, इन्टु हेर्ने, के के अब हुन्छ नि, जस्तै के अरे ऋण सङ्ख्या हेर्ने, सबै कुरा हेर्ने। तर यहाँनिर 4 के अरे 2 इन्टु 2 को स्क्वायर र 4 को स्क्वायर भयो, यहाँ तल त कुनै फेरि स्क्वायर नम्बरहरू छैन होइन। यहाँ तल कुनै स्क्वायर नम्बरहरू छ त उत्तरमा? हामीले त गर्ने भनेको उत्तर अनुसार हो, के अरे एन्सर अनुसार हो। त्यसैले कुनैमा स्क्वायर नम्बरहरू नभएपछि हामीले अब फेरि अर्कै तरिकाबाट सोध्ने, आइक्यूलाई धेरै तरिकाबाट सोध्ने, एउटै आइक्यूको पनि दुईवटा लोजिक हुनसक्छ, दुईतिरबाट तरिकाबाट गरेर एन्सर पनि मिल्न सक्छ कुनै कुनै प्रश्नहरू। त्यो कारण अब यहाँनिर हेर्नु 4 र 6 के अरे 4देखि 16को बिचमा कतिको फरक छ त? 4देखि 16को बिचमा कतिको फरक छ? 4देखि 16को बिचमा 12को फरक छ भनेपछि अब हामीले अर्को 12को फरक भएको खोज्ने। 12को फरक कहाँ खोज्ने? यहाँ 32, 10को फरक भयो। 10देखि 22 भनेको 12को फरक छ है, 10 र 22। अनि अर्को कुरो के छ भने अब यो गएर यहाँ के हुने भन्दाखेरि 10:12 हुने भयो नि त। 4 र 10को बिचमा कति फरक छ? यो तपाईँको 4 र 10, 16 र 12। ल हेर्नुहोस्, 4 र 10को बिचमा कति फरक छ? 6को फरक छ। 16 र 12को बिचमा 4को फरक छ है। यो 12 होइन है, 22 है, मैले 12 खालि 12 लेख्दो रहेछु। के अरे 16 र 22को बिचमा कति फरक छ? 6को फरक छ नि त, माफ गर्नु होला, 6को फरक छ, प्लस 6 हो। यो यसको प्याटर्न त मिल्यो नि, जे 4देखि 10सम्म 6को फरक छ, 16देखि 22सम्म 6को फरक छ, 4 र 16मा 12को फरक छ भने 10 र 22मा 12को फरक छ है। यसरी मिलाउने एन्सर। ल प्रश्न नम्बर 2, 121:12 भए 25 is to कति हुन्छ? यसको सही एन्सर रहेको छ 6। यो कसरी भन्नुहुन्छ भने जस्तै 1 2 1 है, ध्यान दिएर हेर्नु होला, 1 2 1 is to कति छ? 12। अब यो जस्तै कि 1 2 1बाट 12 हुनु पऱ्यो कि 12बाट 1 2 1 हुनु पऱ्यो, दुईवटामा एउटा त हुनु पऱ्यो होइन त। यसको बिचमा यो दुईवटाभन्दा अगाडि त कि योबाट यो भएको हुनु पऱ्यो कि योबाट यो भएको हुनु पऱ्यो। अब गुणा गर्ने, ऋण गर्ने, घटाउने, जोड्ने, के अरे स्क्वायर नम्बर हेर्ने, क्युब नम्बर हेर्ने, सबै हेर्ने, केही गर्दा मिल्दैन भने अब कि त अब यसलाई घटाएर गुणा गर्ने, कि यसलाई घटाएर गुणा गर्ने, कि यसलाई घटाएर भाग गर्ने, कि यसलाई घटाएर भाग गर्ने, कि जोडेर भाग गर्ने, अनेक तरिका गर्ने है, सबै कुरा प्रोसेस गर्ने। हजुरलाई म भिडियो धेरै लामो हुन्छ त्यसले यहाँ सर्टकटमा देखाएँ। -1 गऱ्यो भने कति हुन्छ? 11 होइन। 11को स्क्वायर कति हुन्छ? 121 होइन त। 11को स्क्वायर भने 11 इन्टु 11 दशन एक 121 है, 11 दशन 110, 110 इन्टु 110 प्लस 11 गर्दाखेरि 121 है। अनि अर्को छ अब हाम्रो निकाल्नुपर्ने भनेको 25 भनेको is to, अब यहाँ 25 हुनुको लागि यहाँ कुन अङ्क मिल्छ त? 1 3 6 7।
अब यहाँ हामीले के गर्यौँ, यसमा त घटायौँ होइन, 12बाट -1 गऱ्यौँ भने एन्सरबाट पनि त एउटा -1 गर्नु पऱ्यो नि त होइन। एन्सर त यहाँ गएर बस्ने हो नि त, 25को पछाडि गएर बस्ने हो नि त यो एन्सर भनेको त। अब यहाँबाट पनि घटाएर त यो स्क्वायर भएको छ। भन्नुको मतलब 25 के अरे 25 चाहिँ स्क्वायर हुनको लागि कुन सङ्ख्याको स्क्वायर चाहिँ 25 हुन्छ भनेर अब यहाँ वानबाट 1 घटाए 0, 0को स्क्वायर 25 भएन, 2, 2बाट 1 घटाए 1, 1को स्क्वायर 25 भएन, 6, 6बाट 1 घटाए 5, 5को स्क्वायर कति हुन्छ 25, 5को स्क्वायर बराबर 25 अथवा 6 माइनस 1 होइन त, 6 माइनस 1 बराबर 5, जुन घटेर आउँछ त्यसलाई स्क्वायर गरिदियो भने 25 है। मिल्यो मिल्यो। ल अब जाउँ है प्रश्न नम्बर 3, 1:1 भए 25:2 भनेको पुरा गर्नुहोस्। 1:1 भए 25:2 कति हुन्छ? अब यहाँ पनि त्यस्तै गर्ने, घटाएर जोडेर स्क्वायर गर्ने है। जस्तै ल एकको स्क्वायर 1 भने एकको स्क्वायर एक स्क्वायर भनेको 1 भयो भने 25को स्क्वायर कति हुन्छ त? 25 स्क्वायर कति हुन्छ भने यहाँनिर त छँदै छैन होइन, त्यति लामो एन्सर त छैन। अब हामी कताबाट जाउँ भने जस्तै 1को स्क्वायर प्लस 1को क्युब बराबर 1को स्क्वायर भनेको यो भनेको 1 नै भयो होइन, यो सरी प्लस होइन, यो is to 1को क्युब भनेको पनि 1 नै भयो भने अब हाम्रो यहाँनिर कति 25 भनेको त केहीको स्क्वायर हो नि त होइन, 25 भनेको त केहीको स्क्वायर हो, 25 भनेको त्यत्तिकै छैन। जस्तै 1 1लाई क्युब गरे पनि भयो, 1को पावर 4 भने पनि 1 हुन्छ, 1को पावर 5 भए पनि 1 भयो भने त्यस्तै भयो। यस्तै के अरे 25 भनेको के अरे सरी 5को स्क्वायर भए अब यहाँ कति यो जस्तै 1को स्क्वायर 25 भयो भने 5को स्क्वायर 25 भयो भने अब 5को क्युब चाहियो, हामीलाई चाहिने भनेको 5को क्युब होइन त। 5को क्युब भनेको कति हुन्छ? अब यहाँनिर यसमा एउटा स्क्वायर लाग्यो, एउटा यसमा क्युब लाग्यो भने यसमा पनि एउटा स्क्वायर लाग्छ, एउटा यसमा क्युब लाग्छ नि त। त्यसरी नै प्याटर्न मिलाउने हो है यसको चाहिँ। 26 11 25 सरी 125 यो ब्राकेट हो, 240 र 50। यसको सही एन्सर रहेको छ बी 125 है। 25को क्युब के अरे 5को क्युब भनेको 125, 1को स्क्वायर 1को क्युब, 5को स्क्वायर 5को क्युब है यसको एन्सर भनेको, त्यसरी बुझ्नु होला। प्रश्न नम्बर 4 भनेको BDGK पुरा गर्नुहोस् भनेको छ। यो भनेको सिरिजबाट हो। यहाँनिर हजुरलाई म देखाएँ ल, BDGK पुरा गर्नुहोस्, यसको गर्नुहोस् त। यसको अप्सन रहेको छ POMK है। अब जस्तै बी भयो होइन, बीबाट सानो के, बीबाट ग्याप कति रह्यो सी, अनि फेरि D E F G होइन, HIJK। जस्तै यहाँ ठुलो ठुलो अक्षर हेर्नु, 1 2 3 4वटा ठुल्ठुलो अक्षर छ, बिचमा सानो छ, सानो भनेको एकको फरक सी, ई र एफ दुईवटा अक्षर फरक भएर फेरि एउटा ठुलो अक्षर छ होइन, जी दुईवटा अक्षर सानो भयो एउटा ठुलो अक्षर भयो। अब फेरि तिनवटा अक्षर सानो भयो, एक HIJ, HIJ सानो भयो फेरि के ठुलो भयो भनेपछि अब फेरि यहाँ एउटा दुईवटा तिनवटा ठुलो भयो भने अब चारवटा सानो के अरे एउटा दुईवटा तिनवटा सानो भयो भने अब यो चारवटा सानो हुनु पऱ्यो। यो भनेको सर्टकट दिमाग अलिकति बुझ्ने दिमाग सिकाएको मैले हजुरहरूलाई, यसको एक कन्सेप्टहरू धेरै छ, मैले नर्मल कन्सेप्ट मात्रै सिकाएको यो चाहिँ। भनेपछि के अब केदेखि LMNO, यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा प्याटर्न त मिल्यो नि होइन, KLMNO भनेपछि पी। अब आयो हाम्रो ठुलो हुने अक्षर पालो भनेको कसको पी, यसको एन्सर रहेको छ सी। अब तपाईँको फेरि कस्तो कस्तो हुन्छ भने जस्तै तपाईँको यहाँनिर अप्सनमा पी नआएर अरू शब्दहरू आयो, जस्तै JHIJKLMNहरू आयो, एन आयो, पी आएन, एन आयो भने फेरि यसको अर्कै हुन्छ है, यसको कोडिङ के अरे सिरिज फेरि अर्कै बनिन्छ। त्यो कारणले गर्दाखेरि एन्सर अनुसार सिरिजहरू जहिले पनि एन्सर अनुसार मात्रै बनाउनुपर्छ है। एन्सरमा पी चाहिएको छ हजुरलाई भने पी नै निकाल्ने हो, जसरी हुन्छ पी नै चाहियो। त्यहाँनिर अब हजुरले देख्दा एन्सर एन भन्ने पनि त्यो एन्सर हुँदैन। जुन सिरिज के अरे प्रश्नले मागेको एन्सर हुन्छ र उत्तर पेपरमा के अरे अप्सनमा जुन दिएको हुन्छ त्यो एन्सर मात्रै चाहिन्छ है। ल अब हामी धेरै धेरै उयो नगरिकन प्रश्न नम्बर 5 मा जाउँ।
उपयुक्त विकल्प छनौट गरी पुरा गर्नुहोस् भनेको छ। 3 7 16 35, 3 7 16 35 गर्नुहोस्। यसको सही एन्सर रहेको छ बी 6 के अरे 74 है। कसरी भन्नुहुन्छ भने 3 इन्टु 2 3 दुना 6 प्लस 1 7, 7 दुना 14 प्लस 2 16, 16 दुना 32, 32 प्लस 3 35, 35 दुना 70, 70 प्लस 4 74। अब हुने भनेको 74 इन्टु 2 प्लस 5 हुन्छ। यसरी मिलाउनुपर्छ है। जस्तै प्लस यहाँ 3 3 दुना 6 plus 1 plus 1 plus 2 plus 3 plus 4 हुँदै गयो नि, हो यसरी नै प्याटर्न भनेको यसरी नै मिलाउने है। ल प्रश्न नम्बर 6, समूहमा नमिल्ने छुट्याउनुहोस्। बिरालो, बाघ, चितुवा र कुकुर। बिरालो, बाघ, चितुवा र कुकुर समूहमा नमिल्ने छुट्याउनुहोस्। बिरालो, बाघ, चितुवा र कुकुर। यसको सही एन्सर रहेको छ डी कुकुर। कसरी भन्नुहुन्छ भने बिरालो, बाघ र चितुवा भनेको यिनीहरू सबै एउटै क्याट फ्यामिलीको परिवार हो है। चितुवा, बाघ र बिरालो यिनीहरू भनेको सबै क्याट फ्यामिलीको हुन् भने कुकुर भनेको ब्वाँसो फ्यामिलीको, फक्स के अरे ब्वाँसो फ्यामिलीको है। रामको घर उत्तर दिशातर्फ, यहाँनिर झुक्याउनु कुरो के छैन, कुकुर र बिरालो भनेको घरपालुवा, बाघ र चितुवा भनेको वन के अरे वनको जनावर भनेर झुकिन्छ नि हो। त्यो कारणले मैले बिरालो र उयो कुकुरलाई के अरे आइडेन्टिफाई गरेको। यो पुरानै प्रश्न हो। रामको घर उत्तर दिशातर्फ मोहडा भएको, मोहडा अथवा मोहडा भन्नुको मतलब फर्केको छ भन्न खोजेको। उसको घरमा घर अगाडि र बिच के अरे अगाडि र ठिक विपरीत दिशा के अरे विपरीत पछाडिबाट गरी दुईवटा ढोका छ। रामको घर उत्तर दिशातर्फ फर्केको छ होइन, उत्तर दिशातर्फ फर्केको छ। उसको घरको अगाडि घरको जस्तै अब अगाडि ढोका हुन्छ भने अगाडिको ठिक पछाडि के अरे अपोजिटपट्टि अथवा विपरीत दिशापट्टि चाहिँ अर्को ढोका छ गरेर दुईवटा ढोका छ होइन, अर्को ढोका भएर दुईवटा ढोका छ। ढोका छ भने उसको घरको पछाडिपट्टिको ढोका कुन दिशातर्फ पर्दछ? ल हेर्नुहोस्, अब यहाँनिर प्रश्न एकदम सजिलो छ दिशा र दूरीको। दिशा र दूरीको गर्दा हजुरलाई सबैभन्दा पहिले यो घर बनाउने मैले भनिहालेँ। रामको घर कता कता फर्केको छ? उसको घर मानौ यो भयो भने उसको घर पनि यसरी नै सम्झिने। ल उत्तर दिशातर्फै फर्केको छ है। उसको घरको चाहिँ जस्तै यो हामीले देखेको पछाडिको भाग हो, यसको ठिक अपोजिटपट्टि उसको अगाडि छ भने उसको घर अगाडिबाट ठिक अब ढोकाको जहिले पनि अगाडिपट्टि ढोका हुन्छ। अनि यहाँ प्रश्नले के भन्छ, ठिक विपरीत पछाडिबाट गरी दुईवटा ढोका छ भन्नुको मतलब ठिक विपरीत पछाडिपट्टि पनि अर्को ढोका छ। यसको यो घरको अगाडिपट्टिको ढोका भयो भने यसकै पछाडिपट्टि अर्को ढोका छ भने हामीले देखेकोपट्टि पनि त एउटा ढोका छ नि। यो हाम्रो पछाडिपट्टि देखिरहेछौँ भने हामीले देखेकोपट्टि एउटा ढोका छ नि त हो। त्यो कारणले गर्दाखेरि अब हेर्नुहोस्, घर उत्तरपट्टि फर्क्यो भने पछाडि उसको ब्याक साइड कता फर्किन्छ? दक्षिणपट्टि फर्किन्छ। भनेपछि एउटा ढोका कुन साइडमा छ? दक्षिण साइडमा छ है। यो दिशा र दूरी बुझ्नु भएन भने हजुरहरू गएर त्यो मैले योभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु दिशा र दूरी सम्बन्धी मात्रै, त्यसमा स्पष्ट रूपमा बुझ्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोला। सिजीलाई केले के अरे सिजीलाई यहाँ मैले खाली ठाउँ छोडेको छु ले जनाइन्छ भने एलजीलाई केले जनाइन्छ? ल अब सिजीलाई के कोडले जनाइन्छ भने एलजीलाई के कोडले जनाइन्छ भन्न खोजेको है। यो खाली ठाउँ किन छोडेको भन्दाखेरि हजुरलाई जस्तै यहाँनिर अब कोडिङ डिकोडिङमा जहिले पनि यसको मान भर्ने गरिन्छ। जस्तै सीको मान कति हुन्छ हाम्रो? 3 हुन्छ। जीको मान कति हुन्छ? 7 हो। कोडिङ डिकोडिङमा यो के भरेको हुन्छ, जस्तै हजुरहरू पढिसक्नु भएकोलाई त सबैलाई कण्ठै हुन्छ, तर नयाँ साथीहरूलाई त थाहा हुन्छ नि त यो के अरे मतलब यसको अर्थ कस्तो हुन्छ भनेर। त्यो कारणले गर्दाखेरि सीको मान चाहिँ 3 हुन्छ, जीको मान 7 हुन्छ हो। यसरी भरिएको हुन्छ भने अब एलको मान पनि त्यसरी नै भर्नुपर्ने हुन्छ, जीको मान पनि त्यसरी नै भर्नुहुन्छ। यहाँ मैले अप्सन दिएको छैन, त्यो मैले हजुरहरूलाई नै खोज्नुहोस् भनेर, किनभने हजुरहरूलाई एउटा के अरे कोडिङ डिकोडिङ लगायत यो सिरिजमा पनि अल्फाबेटिकल सिरिजमा पनि यो कुरो याद गर्नुपर्ने हुन्छ। यो कुरो हजुरहरूले एकदम याद गर्नुहोला है। यो कुरो चाहिँ हजुरलाई थाहा हुनुपर्छ कतिको मान कति हुन्छ भन्ने कुरो। यो कुरो थाहा भयो भने हजुरहरूको परीक्षामा 1 मार्क्स फिक्स हो है। ल प्रश्न नम्बर 10, उत्तर दिशातर्फ फर्केर चरेको मुडुली गाईको सिङ कुन दिशातर्फ फर्कन्छ? उत्तर दिशातर्फ फर्केर चरेको मुडुली गाईको सिङ कुन दिशातर्फ फर्कन्छ? दक्षिण, माथि, पूर्वतर्फ र सबै गलत। सबै गलत, किनभने मुडुली गाईको सिङ नै हुँदैन है।
प्रश्न नम्बर 11, रामको घरबाट श्यामको घर जान 1 घन्टा लाग्छ र सो बाटो 1 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति समय लाग्छ? यो कति मिनट लाग्छ, सरी कति मिनट लाग्छ भन्न खोजेको भनेपछि यहाँ एन्सरहरू सबै मिनटमा छ, 50 मिनट, 60 मिनट, 80 मिनट, 120 मिनट। यसको सही एन्सर रहेको छ 60 मिनट। 60 मिनट भनेको 1 घन्टा हो। यो समयको पनि हजुरलाई आउँछ, जस्तै 60 मिनट भनेको कति घन्टा हो, कता 1 घन्टामा कति मिनट हुन्छ, 2 घन्टामा कति मिनट हुन्छ भनेर प्रश्नहरू आउँछ। त्यसैले मैले यो प्रश्नहरू चाहिँ हजुरलाई त्यो प्रश्नसम्मलाई जोड्नका लागि यो बनाएको है। खासमा यो यसको के अरे दिशा र दूरीको यस्तो प्रश्न सम्भवतः नआउन सक्छ, तर आइहाल्यो भने पनि अब भन्न सकिन्न, लोकसेवा हो होइन। योभन्दा अगाडि तपाईँको कति भने लगभग लगभग 72-73 सालतिर पनि यस्तै यस्तै खालको चाहिँ सोधे, तर यो चाहिँ यही प्याटर्नमा चाहिँ थिएन होइन। तपाईँको कस्तो हुन्छ भने 1 घन्टा बराबर कति दुई के अरे कति मिनट हुन्छ, 2 घन्टा बराबर कति मिनट हुन्छ, अथवा कति सेकेन्ड एक के अरे 1 मिनटमा कति सेकेन्ड हुन्छ हो त्यस्तोहरू सोधिदिन्छ कि। सानो सानो कुराहरू अलिकति आफूले ख्याल नगरेको कुराहरू पनि सोधिदिन्छ। यो प्रश्नहरू हजुरहरूले ख्याल गर्नुलाई। रामको घरबाट श्यामको घर जान 1 घन्टा लाग्छ र सो बाटो 1 किलोमिटर टाढो छ भने, जस्तै रामको घर यहाँ भयो, श्यामको घर यहाँ भयो, यहाँबाट जान 1 घन्टा भने यो बाटो पनि 1 किलोमिटर छ भने अब श्यामको घरबाट रामको घर आउन कति मिनट लाग्यो त? 1 घन्टै लाग्यो, 1 घन्टै लाग्यो, 1 किलोमिटर बाटोलाई 1 घन्टै लाग्ने भयो। तर 1 घन्टा भनेको चाहिँ मिनटमा सोधेको छ, मिनट भनेको 60 मिनट हो। हो, यसरी कमन सेन्सको प्रयोग गर्नुपर्छ। प्रश्न नम्बर 12 है, सर्लाहीको लालबन्दी भए काभ्रेको के हुन्छ? सर्लाहीको लालबन्दी भए काभ्रेको के हुन्छ? यसको सही एन्सर रहेको छ डी, धुलीखेल। सर्लाहीको सदरमुकाम लालबन्दी भए काभ्रेको के हुन्छ? प्रश्न नम्बर 13, गौथलीको गुण भए मौरीको के हुन्छ? घर, कुर, फुल, घार। यसको सही एन्सर रहेको छ घार, किनभने गौथलीले गुणमा बस्छ भने मौरी घारमा बस्छ है। कुनै लाइनमा सीता अगाडिबाट 11औं र पछाडिबाट तेस्रो स्थानमा भए सो लहरमा जम्मा कति मानिस छ? यो एकदम सिकेर हजुरहरू कण्ठ भइसक्नु भएको कुरा हो। सबैभन्दा पहिले यसरी बनाउने, अनि एउटा सीता मान्ने छ भने अब गन्न थाल्ने, आउँछ भने आउँछ, आउँदा के अरे हजुरलाई त्यो मैले सिकाएको सूत्रबाट आउँछ भने आउँछ, आउँदैन भने 1 2 3 4 भनेर गन्न थाल्ने, अनि जुन व्यक्ति पुग्छ त्यसलाई यसरी गर्ने, अनि फेरि यहाँबाट उल्टो गर्न थाल्ने। हजुरलाई त्यस्तो धेरै अङ्क ठुलो अङ्क आउँदैन, त्यो कारणले उल्टो गर्न सकिन्छ। यसको भनेको जम्मा सङ्ख्या जोड्ने, जम्मा सङ्ख्या कति छ? दुईवटा के अरे अगाडि र पछाडिको को सङ्ख्या जोड्ने, जोडेर बिच के अरे आएको एन्सरमा -1 गरिदिने, जतिजना बाँकी रहन्छ त्यो नै एन्सर हो है। जस्तै अगाडिबाट 11 स्थानमा छ र पछाडिबाट तेस्रो स्थानमा छ भने 11 र 3 जोड्ने, -1 गर्ने, त्यो नै सीता कतिौँ स्थानमा छ त्यो सीताको एन्सर हो। र प्रश्न नम्बर 15, 25 जना भएको कक्षा कोठामा राम पछाडिबाट 16औँ स्थानमा छ भने होइन, छ भने रामभन्दा अगाडि कति मानिसहरू छन्? हो, यो प्रश्न चाहिँ अलिकति हजुरहरूलाई टाइट आयो है। जस्तै 25 जना भएको कक्षा कोठामा भने एउटा कक्षा कोठा भयो यो, यहाँबाट 25 जना छन् विद्यार्थी, यो 1 2 3 4 5 6 होइन, देख्नु भएन होला, 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, ल यो सहित 22 23 24 र 25, 25 जना भयो। यो भनेको सजिलो तरिका हो, परीक्षा नबिर्सिने तरिका है। अब यति तयारी गरिसकेपछि यहाँसम्म के अरे 25 जना भएको कक्षा कोठामा यहाँसम्मको हाम्रो भयो एन्सर, के अरे एन्सर लेखियो। राम पछाडिबाट 16औँ स्थानमा भनेपछि पछाडिबाट चाहिँ 16औँ स्थानमा, अगाडिबाट 16औँ भने सधैँ हामी यो अगाडि भयो भने हाम्रो यो भनेको पछाडि हुन्छ है, यो भनेको पछाडि। अब पछाडिबाट 16औँ स्थान भनेपछि पछाडिको पहिलो व्यक्ति को भयो त? पछाडिको पहिलो व्यक्ति को भयो त? यो भयो नि त। पछाडिको पहिलो व्यक्ति यो भयो नि त। पछाडिबाट 16औँ स्थान भनेपछि 1 2 3 4 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यहाँनिर आइपुग्यो 16 भनेको राम, यो व्यक्ति भनेको राम हो है। अब हो के भनेको छ, 16औँ स्थानमा छ, यहाँसम्म पनि भयो भने रामभन्दा अगाडि कति मानिस छ? अब राम 16औँ स्थानमा छ भने रामभन्दा अगाडि कतिजना छ त? अब गन्ने 1 2 3 4 5 6 7 8 9, 9 जना। यसको एन्सर मैले लेखेको छैन है, हजुरहरूलाई गरेर छोडिदिउँ भनेर खासमा नलेखेको, अब तर मैले गरिदिइहालेँ, केही छैन। ल यसको एन्सर भनेको 9 जना।
हस् त, जिकेआई के अरे बौद्धिक परीक्षण आइक्यूबाट आउने सम्भवतः प्रश्नहरू यिनै हुन् र यिनै हुन्। अब यिनै प्रश्नहरूबाट अङ्कहरू तलमाथि भएर आउने हो। प्याटर्न भनेको एकदम यही प्याटर्न हो। यहाँ जतिवटा प्रश्नहरू थियो हजुरहरूलाई एकदम सजिलो लाग्यो भने हजुरहरूको तयारी लगभग लगभग परीक्षाको लागि पुगिसकेको छ होइन। हजुरहरू कतिजनालाई यो प्रश्नहरू नयाँ लाग्यो अथवा अलिकति अनौठो लाग्यो भने हाम्रो जिके सम्बन्धी के अरे यो समय र दिशा र दूरी सम्बन्धी अलिकति धेरैजना झुक्किनुहुन्छ, त्यो कारणले गर्दा त्यसको मैले छुट्टै भिडियो बनाएर हालिसकेको छु युट्युबमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अब यतिको प्रश्न चाहिँ हजुरलाई ल ठिक छ यो त इजी नै हो जस्तो लाग्यो भने हजुरहरूको तयारी लगभग लगभग पुगिसकेको छ। अब हजुरले कसरी लेख्ने के लेख्ने भन्ने कुराहरूमा मात्रै ध्यान दिने र त्यो ध्यान दिने कुराहरू के के हुन् भन्दाखेरि मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा भनिसकेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरू सम्पूर्णलाई धन्यवाद र हुन गइरहेको हजुरहरूको परीक्षाको शुभकामना है, राम्रोसँग परीक्षा दिनुहोला।